हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, सेवा सबैजनामा। आजको भ्लग चाहिँ यहीँबाट सुरुवात गरेँ मैले। अहिले चाहिँ कति बज्यो? 10 बज्न लागिसक्यो। अझै ओछ्यानमै छु भन्न नमिल्ने। 7 बजेछ, भर्खर निन्द्राले छोड्दैछ। म चाहिँ आज ओछ्यानबाटै भ्लग बनाउँदैछु। आजको काम के कस्तो हुन्छ म सबै आज पनि देखाउँछु गाइज। हाल चाहिँ ओछ्यानमै छु होइन, सुतेर उठेको छुइनँ। अलिअलि भिडियोहरू थियो, एडिटिङ गरेँ हालेँ। अनि अब चाहिँ छिट्टो उठेर पसल जान्छु, के के गर्छु त्यही देखाउनु छु साथीहरू। अल्छी लागेर उठ्नु पर्ने, यस्तो सुतिराख्नु मन लाग्छ, के गर्नु, ग्राहक भकाइसक्यो होला। म चाहिँ अब निस्किएँ साथीहरू, पसलतिर ढिलो भयो, लुगा धुनु पर्यो, पानी आयो, त्यही भएर ढिलो भयो मेरो चाहिँ। उठेर पनि लुगा टन्न धोएर पनि अब निस्किँदैछु, जाँदैछु पसल साथीहरू। अब बाटोमा टुङटुङ जानुपर्छ, अनि त्यसपछि यसरी बत्ती मारिन्छ अनि हिँडिन्छ त। यहाँबाट निस्किने हो। आजको खाना रहेछ है साग र लोकल चामलको भात। वाउ, हामी चाहिँ तिनजना खाँदैछौँ अहिले।
किन त्यहाँ राखिदिएको त अनि?
हेर न, राति पनि झगडा गर्ने, बिहान पनि झगडा गर्ने, खाँदा पनि झगडा गर्ने, सुत्दा पनि भनेर सँगै सुताइदिनु पर्ने। रातभरि झगडा गर्थ्यो होला नि, सुत्दैन थियो होला। अब होइन
राति त गुट्टी खेलिने होला हामी।
उहाँहरू।
तर खेल्दिनँ म ओछ्यानमा बोजू पुस्दै हो।
खानाको रास्ता पल्लोपट्टि को हो, हिमाल पल्लोपट्टि भन्ने भइरहेछ त नाना।
किन सबैले हाल्ने यहाँ हो?
यो सामान चाहिँ अब म पार्सल लानु आँटेको। जाँदैछौँ हामी खाजा पुऱ्याउन। म चाहिँ पुग्न लागेँ खाजा पुऱ्याएर। खाजा साजा पुऱ्याइ फर्किँदैछु म। यहाँबाट हुन्छ हाम्रो स्कुल चाहिँ। अब यस्तो हाम्रो गोइठे भाइहरू पानी झार्दैछ गुटु गुटु। मेरो जारले पैसा मागे मागेको छ गाइस, म दिनेवाला छुइनँ जारलाई गाइस। हेर न लजाएको अरे मेरो जार।
जाममा।
जामले गर्दा के गर्नु त नि अब?
अब धन्न ऊ चाहिँ 2-3 घन्टा अगाडि एउटा अर्कै कामले लिएर पनि हिँडेको थियो, अर्को काम भ्याएन, सिधै उहाँ गयो अनि एयरपोर्ट। त्यस्तो हुन्छ, सानेपाबाट एयरपोर्ट जान 4 घन्टा लाग्यो।
त्यस्तो भएपछि त के गर्नु त, खत्तम भइहाल्यो।
अब चुनावको माहौल छ झन्।
चुनावको माहौल। अनि त्यहाँबाट चाहिँ ट्राफिकलाई फेरि पुलिसको ठुलै मान्छे परेर राख्दो
ए
एसएसपी। अनि त्यहाँबाट चाहिँ फोन गरेको उसले, सर सबै मान्छे 1600 ट्राफिक थिए, 1600मा 1400 पठाइदिएको, त्यो एकजना र एउटा बम पुलिस हो, त्यो पनि एउटा कता एक्सिडेन्ट परेर उता गएको। अनि अब उ गर्नुहोस् भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ भने अब त्यो के गर्नु अब उहाँमा पनि छैन अहिले।
किन पठाएको दाजु घर?
यस्तो चुनावको लागि अब खटाउनु पऱ्यो नि त, कति ठाउँमा हुँदैनन् होइन।
चुनावको लागि।
अब यस्तो अब दुईवटा तिनवटा तिनजना बम पुलिसलाई एउटा सिपाही दिएको छ क्या।
ए
बम पुलिस भनेको चाहिँ के कस्तो दाजु?
ऊ त्यो चोकमा उभिरहेको थिएन म्यादी क्या, म्यादी एक महिना जागिर क्या, 40 दिन।
ए अहिले लागेको भर्खरै हेरेर म्यादी। अँ।
यी जम्मै विद्यार्थीहरू छन् नि त।
गर्मी पो भयो त भाइ।
तिन चारजनासँग एकजना बसिराखेको हुन्छ, बिल्डिङको हुन्छ।
तिन एउटा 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 एउटाको उसमा त्यसरी दिएको हुन्छ। पानी पनि आउन आउन खोजेको छ, चुनावै ताकेर बसेको छ कि क्या हो यो पानीले पनि
को नि हो त्यस्तै छ हौ दाजु।
है, चुनावै ताकेको जस्तो लाग्यो है मलाई पनि यो यसो शङ्का गर।
चुनावको दिन चाहिँ पानी मुस्लो परोस् के दाजु, कस्तो मजा आउँथ्यो होला है। भोट सोट लाउने ठाउँ त सबै भिजेर।
ए भिजेर जान्छन् मान्छे धेरै जति, स्कुलहरूमै छ, मन्दिरहरूमा छ है धेरै जति।
अँ।
अब थोरै ठाउँमा मात्रै बाहिर राख्यो होला। त्यसको लागि अब पानी आउने जस्तो अवस्था लाग्यो भने पूर्वाधार रेडी गरिहाल्छ नि। के सरकारी पैसा छ भने चाहिँ भुवा भुवा किनेर त्यो तिरपाल लानु त हो नि, के हो र। त्यही पनि यो मुला फागुनको पानी कत्रो नै आउला र।
चुनाव पनि कस्तो,
एकछिन आउँछ आए पनि।
यो फागुनको पानी खासै आउँदैन कि, बर्खै भए पो बाबै नि है भन्नु, थाहै नदिकन करङ रङ आउँछ होइन। अब अहिले बर्खामा त के आउने यो भदौ के अरे फागुनमा
चुनाव पनि कस्तो हुने हो।
आउँदा पनि आउँदा आउँदै धुलोले खाइ पठाउँछ पानी।
चुनाव राम्रै हुन्छ। अब आर्मी खटाइदिए, आर्मीले लाने हो भोटसोट, कसैले चाकचुक गरे पड्काइदिन्छ।
अँ।
आर्मी त सिधा हो, ज्यान बचाउ भोट हाल भाग भइरे भाग हो।
ज्यान बचाऊ। पुलिसले मात्रै आदेश रुङ्गिराख्ने,
आर्मीले त सो अरू केही गर्दैन कि रड्काइदिन्छ कि पड्काइदिन्छ, उनीहरूको आदेश जे आयो त्यही हो।
अँ।
आर्मीले चाहिँ तपाईँको अलरेडी लिएर बसेको हुन्छ आदेश, यसो गरेर भने यसो गरिहाल्नु भन्ने।
उनीहरूलाई पहिले नठोक भनिकन ठोक्नै पर्छ, ठोक नभनिकन ठोक्नै पर्छ
अब पुलिसको चाहिँ के हुँदो रहेछ भने माथिबाट खबर नआइन्जेल चाहिँ चुप्पो लागेर कुटाइ खाँदै पनि बस्नु पर्दो रहेछ।
हो, आदेश दिनै पर्छ उनीहरूलाई।
त्यो भएर प्रहरीहरूलाई
बमलाई त झन् लौरो मात्रै देखा,
हतियार त पुलिसको पनि खासै हुँदैन होला, आर्मीको चाहिँ धेरै हुन्छ होला।
आर्मीको त सबैसँग गोली गट्टै हुन्छ नि।
पुरै साथमै हुन्छ सबै आर्मी भनेको त। भाटभटेनीबाट आउनु भयो भने तपाईँ नम्बरै नदेखाउने कि, अनि त्यो अर्को फ्री नम्बरमा चाहिँ
हो होइन, त्यो फ्री नम्बरभन्दा माथिल्लोपट्टि देखाउँछ कि, दुईवटा अप्सन हुन्छ त्यो, एउटा फ्री हो, फ्री त ऊ विदेशीको लागि हो क्या, यसो हाई हाई हेलो कहिलेकाहीँ बुझी पनि हाल्छ, कहिलेकाहीँ इको साउन्ड आउँछ, त्यो खासै भरपर्दो चिज होइन, त्यो यसो टाइम पास हो।
बुझ्दै बुझिँदैन।
गाडीहरू पनि हिँड्नु दिने हो कि नदिने हो?
3 दिन बन्द अरे।
दिन्छ?
चुनावको लागि 3 दिन बन्द,
टुरिस्टहरू चाहिँ प्लेन बन्द रहेनछ।
अँ।
टुरिस्ट चाहिँ अब नेपालको आम्दानी नै त्यही हो होइन, त्यसले गर्दा टुरिस्टलाई चाहिँ गेट पास हुनेहरूले प्लेन स्लेन यताउति फ्लाइटहरू केही पनि नरोकिने भयो। जस्तै तपाईँसँग अब ऊ भएपछि हस्पिटलहरू नरोकिने भयो, इमर्जेन्सी भेहिकल मात्रै, अरू यी पब्लिक सब्लिक चलेन।
इमर्जेन्सी कुराहरू
अब यी कार सार चल्ने आउने हो भने पास लिनै पऱ्यो, के को प्रेस हो कि अथवा के इमर्जेन्सीको हो कि, अब त्यो डकुमेन्ट सो गर्नै पऱ्यो, आर्मीले सबै हेर्छ।
तपाईँहरूलाई पनि हिँड्नु दिँदैन?
हामी पनि इमर्जेन्सी टिम जस्तै अब इमर्जेन्सी टिम बोकेर हिँड्न पायो, इमर्जेन्सी बाइक पाएन।
अँ। गाह्रो पो हुँदो रहेछ त।
त्यतिखेर त अब त्यो उ गऱ्यो भने यता उता कुद्छ नि त मान्छे फेरि।
फेरि इमर्जेन्सी बिरामी लगेर त गयो, अनि फर्केर आउँदा चाहिँ फेरि के लिएर आउनु?
धाँधली हुन्छ। एम्बुलेन्स
एम्बुलेन्स अथवा हस्पिटलहरूमा पाउँछ होला।
कार्ड दिन्छ होला नि त हस्पिटलबाट।
हस्पिटलबाट लिएर आउने भएपछि अब बुक गर्दाखेरि अब हस्पिटलको हामीले पनि म्यासेज हेर्दाखेरि त्यही हस्पिटल एयरपोर्टहरू मात्रै उठाउँछौँ क्या, उठाइहाले पनि। अब भोट हाल्न त हामी पनि जानु पऱ्यो, भोट हाल्न यसो नजिक नजिक आफ्नो आफ्नो एरियातिर।
त्यही भोटको दिन चाहिँ दिँदैन होला, अरू दिन त दिन्छ।
त्यही दिन, अरू दिन त होइन।
दाजुको चाहिँ घर कता रे?
मेरो बुढानीलकण्ठ 4 नम्बर, तर जन्मेको चाहिँ सिन्धुली,
ए यहीँ रहेछ। यतैको कार्ड होला नि त हजुरको भोटर कार्ड।
मेरो यहीँ हो,
त्यसो भए त
4 नम्बर क्षेत्र हो।
दाजुले भोट केमा टक्राउने आँट गर्नु?
घन्टीमा बडाङ्नै हो यसपालि त, घन्टीमै घन्टी नै हाम्रो सबै घन्टी छन् त्यता,
केमा? घन्टी।
घन्टीमै छ।
जम्मैजना घन्टी छन्, कोही कोही मात्रै त्यो कोही कोही भनेको त्यो चाहिँ देशलाई अलिकति होस् भन्ने नचाहने मान्छे मात्रै हो।
ल बधाई छ तपाईँहरूलाई।
चटछाड मटछाड भइरहेछ।
हुँदैन माटोको धेरै एउटा दुइटा सिट अब आइहाल्यो, त्यही पनि आउँदैन। कहाँ त्यति प्रचार प्रचारै छैन, उसको अभिव्यक्ति नै अलि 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 ऊ भयो क्या। मान्छे ठिक हो, काम गर्ने मान्छे हो। हर्क साम्पाङ भनेको एउटा ऊसम्म गर्ने नगरपालिकालाई बेस्ट मान्छे हो। अब कहाँ तपाईँको त्यतिकै सानोतिनो प्रचारले कुलमान सरको कहाँ तपाईँको आफै बिजुली।
कुलमान केमा हो अहिले? बिजुली।
बिजुली ऊ माटो तपाईँको यस्तो हुन्छ क्या, तपाईँको यिनीहरू सबैजना मिलेर गयो भए त बहुत राम्रो हुन्थ्यो, सिट पनि आउँथे। अब यी मिल्न सकेनन् हेर्नुहोस्, अब मै ठुलो र तै ठुलो भएपछि त अब उयो हातमा केही आउँदा नि आउँदैन, अनि उयो हो, अनि अरूले लुट्छ स्वार्थ चाहिँ होइन, स्वार्थ लुट्ने अर्को हुन्छ।
घन्टी त रवि लामिछाने पार्टी होइन?
बालेन रवि।
खै हामीले जति भोट दिए पनि जति जिताए पनि खोइ दुःख हामी आफै गर्नुपर्छ।
होइन यस्तो हो, तपाईँ हामीले काम गर्नेलाई त सबै त्यही हो। भोलि अलिकति सिस्टमेटिकहरू राम्रो बने चाहिँ ऊ हुन्छ कि भन्ने हो। यो दिदीलाई के हो, बेला आइसक्यो हो क्या, सिधै गयो आँखा गाँठे गाँठे, ज्यानको मायै छैन।
ओ यत्रो चिप देखेर पनि पुरै सिधै आइरहेछ।
दुईटामा चेप्ट्यो भने त गयो त हो, ज्यान त एक सेकेन्डमा चिक्कै गयो त, होइन हजुर?
जाए जाए
नमस्कार हो त, ज्यान सेकेन्डमा जान्छ जिन्दगी, तालमाल मिलेन भने हो कि भन्नु न,
जिन्दगी। हो
सेकेन्डमा च्याट सुत्तली हो।
बाबा बाटो छ उस्तै,
ए नेपालको सबै कुरो मिलाएको छ। अब तपाईँहरूको चोकमा त खालि यस्तो यो प्राइभेट गाडीले बोक्छ, हाम्रो 50 लाखको गाडी, अब उसको 2 लाखको गाडी मजाले बोकी हिँडेको नि, यिनीहरूको पनि दिन आउँछ एक दिन। फेरि सबै ट्याक्सी ड्राइभर हो पहिलाको।
जाम त धरो छ जस्तो छ त हौ।
जाम त तपाईँको उता जानु न मेन सहरतिर, अनिको त राम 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 पुलिसै छैन भनेको। ऊ यो बम पुलिस हो, ऊ बम पुलिस, एउटा पुलिसलाई दुईवटा तिनवटा बम दिएको छ, त्यति हो।
बम पुलिसलाई फेरि के रुट्स पनि थाहा हुँदैन त्यति।
बमलाई त यसो आयो भने लौरा यसरी हान्ने, यस्तो अवस्थामा भनेर सिकाएको हुन्छ, यो अवस्थामा यसरी सड्काउने है भन्ने कुरो चाहिँ सिकाएको हुन्छ।
बम पुलिस पिउसा।
पिउसा पनि भन्छ, बम पनि भन्छ, म्यादी पनि भन्छ, तपाईँलाई जे इच्छा लाग्यो भन्दा भयो। अब त्यो बम भनेको नै त्यही अलिबारको लागि बम रोटी जस्तो
गाडीले मात्नु मात्नु पो खोज्छ त भाइ, अचम्म।
हो। झ्याल खोल्न बस्नु न, अदुवा खाँदै हिँड्नुपर्छ क्या त्यस्तोले त, अदुवाले यसलाई त काट्छ नि।
खोलेको छु। सुत्छु पो म त अब यहीँ भर्खलकै।
ल भकलकै सुत्नुहोस्, 5 मिनट भए पनि सुत्दिनुहोस्,
यसो 5 मिनटमा पुगिन्छ।
5 देखि 7।
ओके।
त्यहाँ जाम परेन भने त भइहाल्छ।
त्यो चोकमा जाम परेन भने नत्र 15-20 पनि लाग्न सक्छ।
जहिले चोकमा जाम पर्छ।
यहाँ अब यतिखेर चाहिँ अलिक नपर्ला क्या हो, नत्र त यो अब यतादेखिको यसरी आउँछन् हामी जस्तै होइन। नगरपालिकाको भित्रभित्र जानलाई चाहिँ यत्रो पुन्टे गाडी ठिक बनाएछ है, होइन त ठुल्ठुलो टिफर लाने होइन नि यार भित्रभित्र, होइन यत्रो गाडीले लाने, एक ठाउँमा थुपार्ने अनि टिफरमा हालेर लाने हो क्या, हो कि भन्नु न।
त्यसो गर्दा राम्रो कि।
यो सानो चुटुक्को यो हाम्रो गाडी छिर्न नछिर्छ यो हो, यत्रो ठिकै हो नि त। त्यो यत्रो टिफर लगाएर घुवा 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 पारेर पुरै उ गर्छ हो।
बाटो जाम अनि उसलाई छिराउनु गाह्रो।
हो जे पनि डङ्का डङ हाने हानै छन्। यो साना बाटामा गाडी राख्नेलाई चाहिँ त्यो भयो नि
जस्तै यत्रो यत्रो गाडीहरू राखिदिरहेछ,
हो।
दिमाग नभएकोहरू।
अब यिनीहरूको दिमाग नभएको यो माफी मुख भन्छ अरबीमा, त्यस्तै रहेछ। बम पुलिसहरूले आज यहाँ जाम बनाएन त है, हटाएछ यहाँको जाम चाहिँ। चुनाव पनि आयो आयो भन्दा भन्दै आइको सक्यो त हौ एक हप्तामा है।
आइपुग्यो नि।
अब बर्खा आयो आयो भन्दा भन्दै बर्खा पनि सिद्धिन्छ, हिउँद आयो भन्दा भन्दै हिउँद सिद्धिन्छ, गर्दा गर्दै मान्छे बुढो भएको थाहै नहुने।
ख्याल ख्याल ख्यालमै बुढा भइसक्यो।
हो।
खतरा।
यहाँ के हो, पुरै बम पड्काए जस्तो पो गरेको छ यहाँ।
Rotate rotate.
Dear passenger, before you leave, please make sure you have all of your personal belongings with you. Thank you for choosing Yango.
भयो, लु आइपुग्यौँ है।